So hey guys, good morning. आज चाहिँ डे 3, आज स्याटरडे हो। यस, अब आज म एप्रोन लाउँदिनँ किनभने मेरो लुगा जसरी मैलो हुन्छ होइन। सो अब म बनाउन गइरहेको छु रोटीको लागि अलिकति पिठो मुछ्नु लागेको, then मोमोको लागि रोटी चाहिँ मेरो छोरीलाई लास्ट मनपर्छ, हेल्दी पनि हो नि त। थोरै मात्रै बनाउने भने आफै अफ भएर गयो। I don't know किन किन यस्तो हुन्छ। मेरो बच्चाहरूलाई चाहिँ रोटी मनपर्छ, रोटी खाएको राम्रो हो। मनतातो पानी के धेरै चिसो छ, चिसो पानी छुन पनि सक्दैन। नाचेको। So guys, just random thought होइन, मलाई चाहिँ कति के के कुरा आउँछ क्या मनमा, अनि सोचिबस्छु। अनि कतिपय कुरामा होइन, पहिला पहिला क्या, पहिला पहिला होइन, अहिले पनि म लाटी नै छु क्या। मान्छेहरू कस्तो राजनीति गर्छ है, अनि के के हुन्छ नि, यो भन्नुहुन्छ, यो भन्नु हुँदैन, अनि यस्तो गर्नुपर्छ, यस्तो गर्नु। अह, म त्यस्तो छैन क्या। मलाई चाहिँ मन खोल्ने मान्छेसँग डाङडुङ मन खोलिदिन्छु है, अनि यो भन्नु हुँदैन भन्ने जस्तो हुँदैन। अनि उनीहरू चाहिँ भन्दैन रहेछ क्या। म पुरा कुरा सेयर गरेर हुन्छु है, बोलेपछि राम्ररी बोलिदिरहेको हुन्छु, अनि पछि कुरा गरिसकेपछि थाहा हुन्छ क्या। अनि कस्तो लाग्छ, यो कुरा त हामीले अस्ति कुरा गरेको थिएँ, मैले यत्रो कुरा सेयर गरेँ, अहिले के पनि भनेन भने जस्तो हुँदो रहेछ क्या। मान्छेहरू कतिसम्म हुन्छ नि, तर त्यस्तो हुनुपर्दो रहेछ, प्रगति गर्नलाई त्यस्तो हुनुपर्दो रहेछ। त्यही भएर सायद मैले प्रगति गर्न नसकेँ होला। म चाहिँ सबैकोमा मन खोल्छु क्या, बोल्दै बोल्दिनँ, बोलिसकेपछि म सबै। सो खासमा आज म 9 बजे उठेको, अनि यताउता गर्दा गर्दा कति 11 बजिसक्यो। आज मैले बराल्न नि भ्याएको छैन, म पिरियड भएको बेला बराल्दिनँ, घर सफा गर्दिनँ, अनि चोखेपछि चाहिँ गर्छु। अब यसलाई तपाईँले सुपरस्टिसियस भन्नुहोस् अथवा जेसुकै भन्नुहोस् होइन, म चाहिँ त्यस्तो छु, सरसफाइ गर्दिनँ। चौथो दिनमा चाहिँ मलाई सबै काम गर्नुपर्छ। तर आज चौथो दिनमा फेरि स्याटरडे पर्न गएकोले I'm to busy. पसलमा अलिकति मोमो बनाइदिन्छु, अनि रोटी फ्यामिलीको लागि अहिले खाने बेलुका खाने रोटी बनाउँछु। अनि घर सफा गर्नु पऱ्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो। आज मेरो थुप्रो काम छ। हिजो र अस्ति चाहिँ पुरै रेस्टै हो। अनि हिजो चाहिँ पसलमा गएर बस्यो, कति 4-5 बजीदेखि पसलमा गएर बस्यो। त्यही हो, बेलुका बेलुका पसल जाने साँझतिर। अनि एउटा कुरा भन्न मन लाग्यो मलाई के, सकभर सकभर भर्खर पनि म फेरि हतपत झगडा गर्छु नि, गरेपछि डेन्जर हुन्छ। अनि म सबभन्दा बढी झगडा गर्ने मेरो हस्बेन्ड र मेरो बोयफ्रेन्ड र मम्मीसँग हो, किनभने म उहाँहरूसँग धेरै नै मिल्छु। मेरो भाइसँग हो, ऊ चाहिँ कुरै मिल्दैन, त्यही भएर। तर धेरै माया गर्छु होइन, सबैलाई म माया गर्छु, तर कुरा नमिलेपछि झगडा हुन्छ अभियसली। अनि सकभर चाहिँ म रुड नहुने खोज्छु है। अनि अरूले रुड भइसकेपछि अनि उनीहरूको फेरि म डबल हुन्छु क्या रुड भएपछि। त्यही भएर मलाई भर्खर पनि ठुलै ठुलै त के भनौँ, डिस्कस गऱ्यो। हतपत रुड हुनु मन लाग्दैन, अनि अलिकति उनीहरूले रियाक्ट गरेपछि मेरो रियाक्सन डबल तेबर आउँछ क्या। अनि त्यही हो, अरू कुरा अलिक पछि भन्छु है, I'm busy.
सो हाम्रो घिउ पनि लगभग बन्न लागिसक्यो। मेरो बोली चाहिँ स्पष्ट हुँदैन भने, खै स्पष्ट, प्रष्ट हुँदैन क्या, प्रष्ट, स्पष्ट हुँदैन। खै तोतले बोले हो कि यो नेवार बोल्नु त आउँदैन, नेवारी ट्युन आएको हो कि म कुरै बुझ्दिनँ भने मेरो बोली चाहिँ प्रष्ट छैन क्या। तर घिउ कस्तो दामी नि। यो चाहिँ डेरीको हो, चौरीको घिउ होइन। अस्ति चाहिँ उयो चाहिँ चौरीको दुध हो। वा, अनि बटरहरू चौरीको उयो के भन्छ यसलाई, यसलाई के भन्छ, तर बटर बनाउँछ नि यसले, हो त्यो निकाल्न त निकालेँ तर मैले बनाइनँ। अनि मलाई बिहान बिहान नानीलाई पसल लानै मन लाग्दैन कि, पसलको खानेकुरा मात्रै खोज्छ। अनि खाना चाहिँ कहिलेकाहीँ पसलमा बनाउँछ भन्नाले अर्डर आएको बेला त्यतै बनाउनु सजिलो हुन्छ नि, नत्र म यहाँ घरमा मलाई सजिलो लाग्छ। मलाई चाहिँ घर छोड्न मन लाग्दैन। पहिल्यैदेखि म घरमा धेरै बस्ने मान्छे हो। अनि त्यही भएर म चाहिँ भर्खर पसल गएर किमासिमा रेडी गरेर आएको थिएँ मोमोको लागि। अनि ल्याउन बिर्सेछ, मम्मीले खाना पठाउनु भएछ नानीको लागि। यहाँ बसेर खाएपछि आनन्द हुन्छ कि, नत्र त खाना खान मान्दैन, पसलको मात्रै उ त्यो खोज्छ है, बच्चाहरूलाई गाह्रो छ। अब चाहिँ अलमोस्ट मात्रै होइन, पुरै रेडी भयो। दामी स्मेल पनि खतरा आयो मेरो घरको। मलाई त खानेकुरा नमन पर्ने कुरा केही छैन यार। मान्छेहरूलाई घिउ पनि मन पर्दैन भन्छ यार, हुन्छ नि के के मन पर्दैन भन्छ। मलाई त सबै कुरा मनपर्छ, नमन पर्ने केही छैन। भन्नाले म नखाने नै भन्ने चाहिँ केही छैन। अब मलाई नरिवल त्यति खाउँ जस्तो लाग्दैन, अनि then बदाम, पिनट, तर त्यस्तो नखाने नै होइन क्या, म सबै खान्छु, म केही फाल्दिनँ। सो यो बन्द गरौँ, पाक्यो यति हो, यतापट्टि जाऊँ। सो गाइज, मैले चाहिँ अलिकति लुगा थियो, लुगा धोइ भ्याएँ, अनि एकैछिन घाममा पनि बसेँ। अनि अब एकैछिन कौसीमा लुगा सुकाउन जान्छु म, मसँगै जाने। अनि नि म एउटा कुरा सेयर गर्छु है, कति कुरा सेयर गर्नुहुन्छ हुँदैन, तर म गर्छु। म चाहिँ मलाई धेरै माया लाग्ने मान्छे, मनपर्ने मान्छेसँग चाहिँ झगडा भइबस्छ कि मेरो। अनि आज बिहान मम्मीसँग डिस्कस पऱ्यो, अनि म डिस्कस गर्दा पर्दाखेरि फेरि मेरो बानी एकदम नराम्रो छ। म डिस्कस पर्दाखेरि मलाई खाना खानै मन लाग्दैन, भात के भात उहाँले पकाएको छ भए उहाँको हो भने म खाँदै खाँदिनँ कि, म त्यस्तो नराम्रो छु कि, घमण्डी भन्छ कि के भन्छ है। तर म त्यतिखेर मात्रै हो अलिकति रिसा होइन, नत्र म अरू बेला एकदम नाइस छु, स्विट छु। ल, अब जाने है त कौसीमा।
अहिले कति बज्यो? 4 बज्न लाग्यो। आजको दिन पनि यतिकै गयो। यतिकै त के जानु, बिहान चाहिँ हेक्टिक हुन्छ किनभने ढिलो उठ्छु फर्स्टमै। यो ढिलो उठ्ने बानी चाहिँ यस्तो मन पर्दैन नि मलाई, आफ्नै मेरो आफ्नै है यस्तो क्या। फेरि नानी त्यस्तै छ क्या, अब उठेर हिँडेपछि ऊ पनि सँगसँगै उठ्ने भन्छ है। अनि जाडो छ, घाम लागेको हुँदैन भनेर ऊ फेरि दिउँसो सुत्दैन अनि राति पनि ढिलो सुत्छ। अनि ल नि त भनेर सुत्यो, अनि म नि सुते सुते हुन्छु क्या। अनि बेलुका चाहिँ छिट्टै सुत्छु, बिहान छिट्टै उठ्छु भन्यो, बेलुका नि छिटो सुतिँदैन, बिहान नि छिटो उठिँदैन। अनि 9-10 बजे उठेर अनि कता बिहानको डे चाहिँ मेरो 1-2 बजीसम्म एकदम हेक्टिक हुन्छ क्या। यता दौड्यो उता दौड्यो, खाना पकाऊ, मम्मीले पकाउनुहुन्छ हुन त, अब अहिले पसलमा अर्डर भएको भएर, नत्र भए त मैले पकाउनु पर्थ्यो घरमा। अनि नानीलाई रेडी गरेर नानी हेरेरै दिन बित्छ कि मेरो चाहिँ। अनि आज चाहिँ मेरो दिन प्रोडक्टिभ भयो, नुहाइधुवाइ भयो। बहाना बनाए नभन्नु है छोरीको। लिटरली मेरो ब्याक चाहिँ एकदम पेन भइरहेछ अपरेसन भएपछि चाहिँ भनौँ होइन। अब बानी पनि हो एउटा त, वर्कआउट गर्दाखेरि मैले अलिकति स्ट्रेचिङहरू गर्दाखेरि चाहिँ होइन त्यति दुखाइ फिल हुँदैन। अनि त्यो केही गरेन भने चाहिँ मलाई हल्का चिसो लागिहाल्छ क्या, चिसो छुने बित्तिकै लागिहाल्छ क्या। सो हल्का ढाड दुखिरहेछ, तर मलाई टिकटक बनाउन मन लागिरहेछ। अहिले गीत चलेको छ नि त, दुई तिन चारवटा हिट हिट, सो बनाऊँ है। टिकटकमा गएर पनि फलो गर्नु है। सो मैले एउटा टिकटक बनाएर पनि भ्याइयो यही ड्रेसमा। ल त्यता पनि गएर फलो गर्ने, सपोर्ट गर्ने। मेरो पुन्टु पनि आयो, नत्र त मलाई भिडियो बनाउनै दिँदैन, खालि डिस्टर्ब गर्छ नि पुन्टुले। मेरो माया हो नि, मेरो माया, मेरो माया खै छोरी, कर्ली कर्ली कपाल खै। अघि नै हिँड भने पनि बिस्तारै, अहिले हिँड भने नि बिस्तारै। हो र, भद्रगोल भद्रगोल।